नेपालमा पाठेघरको मुखको क्यान्सर महिलाहरूमा सबैभन्दा धेरै देखिने क्यान्सर हो। विश्व स्वास्थ्य संगठन WHO का अनुसार नेपालमा हरेक वर्ष 3000 भन्दा बढी नयाँ पाठेघरको मुखको क्यान्सरका केसहरू देखा पर्ने गरेका छन्। लगभग 1800 महिलाहरूको यस रोगका कारण मृत्यु हुने गरेको देखिन्छ। यस रोगको मुख्य कारण ह्युमन प्यापिलोमा भाइरस HPV हो। पाठेघरको मुखमा हुने क्यान्सर मध्ये 95% भन्दा बढी क्यान्सर HPV ले गराउँदछ। पाठेघरको मुखको क्यान्सरको सुरुको अवस्थामा खासै लक्षण र चिन्हहरू देखिँदैनन्। अन्तिम अवस्थामा मात्र पहिचान हुन्छ। पछि गएर तल्लो पेट दुख्ने, अनियमित रूपमा रगत बग्ने, धेरै रगत बग्ने, गनाउने पानी बग्ने, कमजोर हुँदै जाने र रक्त अल्पता जस्ता लक्षणहरू देखिन्छन्। यो रोगको समयमै पहिचान र निदानका लागि पाठेघरको मुखको जाँच नियमित रूपमा गराउनु पर्दछ। सामान्य अवस्थाका 30 वर्षभन्दा माथिका महिलाहरूले हरेक 5-5 वर्षमा चेक जाँच गराउनु पर्दछ। यसै कुरालाई मध्यनजर गर्दै गोकर्णेश्वर नगरपालिकाले 3 वर्ष यता करिब 15,000 महिलाहरूमा पाठेघरको मुखको क्यान्सर र स्तन क्यान्सरको परीक्षण गराइसकेको छ। जसमध्येमा 700 जनालाई पाठेघरको मुखको चेकअपमा पोजिटिभ देखिए पनि चिकित्सकको नियमित चेक जाँच र उपचारपछि अहिले उनीहरूमा कुनै समस्या रहेको छैन। यसैगरी 371 जना महिलाहरूमा स्तन क्यान्सरको लक्षणहरू देखिएको भए तापनि समयमै परीक्षण गराएको कारण भविष्यमा हुन सक्ने स्तन क्यान्सरबाट उनीहरू अहिले मुक्त भएका छन्। गोकर्णेश्वर नगरपालिकाका मेयर दिपक रिसालको नयाँ कार्यकालसँगै स्वास्थ्य क्षेत्रमा आमूल परिवर्तनको लागि निरन्तर रूपमा सक्रियता देखिएको छ। नगरपालिकाको आर्थिक सहयोगमा आम्दा नेपाल र गृहिणी महिला सङ्घ नेपालले गोकर्णेश्वर नगरपालिकाका सबै ओडाहरूमा पुगेर सेवाहरू दिइरहेका छन्। यस सम्बन्धमा स्वास्थ्य परीक्षणमा सहभागी भई सेवा लिएका महिलाहरूको शिविर स्थलमा पुगेर उनीहरूको प्रतिक्रिया लिएका छौँ। हेरौँ उनीहरूको प्रतिक्रिया जस्ताको तस्तै। उहाँ चेकअप गरेर भर्खर बाहिर आउनु भएको छ, यहाँलाई स्वागत छ।
धन्यवाद।
हजुरको परिचय?
मेरो नाम उषा सङ्ग्रौला हो। म आनन्द गणेश महिला समूहको अध्यक्ष हो।
हजुर।
अब आजको हाम्रो टेस्ट यो प्याप टेस्ट भन्छ होइन, एकदमै हाम्रो नगरपालिकाले आर्थिक विनियोजन गरिदिनु भयो।
हजुर।
यसको लागि नगरपालिकालाई एकदम धेरै धेरै धन्यवाद छ।
अनि सेक्दाखेरि बिसो हुन्छ, औषधि दिनुभयो।
हजुर।
पाठेघरमा घाउ रहेछ भन्ने थाहा पाएँ।
हजुर।
त्यसपछि मेसिनले मलाई सेकाइदिनु भयो। अब जाउँ न त भनेर आएँ, भित्र खराबी रहेछ। मैले जस्तै अरूले पनि यसरी नै चेकअप गराउनु होला।
हजुर।
बेलामा अथवा टाइम टाइममा हस्पिटल गएर चाहिँ यसरी चेकअप गराइराख्नुपर्छ आफ्नो स्वास्थ्यको लागि। महिलाहरू चाहिँ सबजना सजग भएर टाइम टाइममा आफ्नो चाहिँ यसरी चेकअप गराइराख्दा चाहिँ सबैलाई सुरुमै केही रहेछ भने पनि सुरुमै थाहा हुन्छ रोगहरू।
पाठेघरको लागि भनेर अब हाम्रो दिपक मेयर साहेबले हाम्रो टोलमा भनौँ पाठेघर क्यान्सरको कारणले कसैको पनि मृत्यु नहोस्।
हजुर।
अब एकजना हाम्रो स्वयंसेविकाकै स्तन क्यान्सरको कारणले मृत्यु भयो, त्यो अवस्था कसैले पनि भोग्न नपरोस् भनेर धेरै चेतनामूलक कार्यक्रम गरिदिनु भएको छ।
हजुर।
नेपाल र गोकर्णेश्वर नगरपालिका समन्वयन भएर जुन प्रोग्राम हामीले चलाइराखेका छौँ यो ब्रेस्ट एन्ड सर्भाइकलको, यो चाहिँ अब हाम्रा जुन नगरवासीहरूले चाहिँ अब सबैजनाले चित्तबुझ्दो सेवा पाएका छौँ भनेर उहाँहरूले चाहिँ एकदम मन पराइदिनु भएको छ। हाम्रो दिपक रिसाल सरलाई चाहिँ, मेयर सरलाई चाहिँ हामी धेरै धेरै धन्यवाद दिन्छौँ।
यतिखेर मेरो साथमा सिनियर अनमी सीता भट्टराई म्याम हुनुहुन्छ, यहाँलाई स्वागत छ म्याम।
धन्यवाद।
जस्तो अहिले तपाईँ पाठेघरको मुखको क्यान्सर महिलाहरूको चेकअपमा खटिरहनु भएको छ, के छ महिलाहरूको अवस्था?
महिलाहरूको अवस्था अझै पनि हाम्रो यो जुन काठमाडौँ जस्तो सिटीमा पनि अझै पनि महिलाहरूको अवस्था चेक गर्दाखेरि जुन पाठेघरको मुखको क्यान्सरको जाँच गर्दाखेरि अथवा VIA भन्छौँ हामी त्यसलाई, त्यसमा गर्दाखेरि 40-50 जनामा गर्दाखेरि 2-3 जनालाई अझै पनि पोजिटिभ देखेको छ।
एकदम खुसी लागेको छु। चेक गरेँ, धेरै राम्रो छ भने डाक्टर साहबले नि एकदम राम्रो भन्नुभयो कि यति वर्ष उमेरमा यस्तो सफा राख्नु भएको, यस्तो रोग नभएको, कस्तो राम्रो रहेछ भन्नुभएको छ। धेरै खुसी लागेको छ।
महिला दिदीबहिनीहरूले चेक गर्नुभयो, मैले पनि चेक गराएँ र राम्रो रिजल्ट आयो। यसको लागि नगरपालिका र नगर प्रमुखलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नजिकै आयो, धेरै खुसी लागेको छ, धेरै धन्यवाद।
पीडित भएर अकालमा ज्यान गुमाइरहनु भएको छ नि त दिदीबहिनीहरूले। अहिले त्यस्तो हुनु परेन। अब ठाउँ ठाउँमा अब यस्तो शिविरहरू पाठेघर राख्दा पनि जस पहिले नै त्यो रोग पत्ता लाग्यो नि त, उपचार गरेपछि निको हुने भयो नि त। पहिला पहिला कति पीडित भएर अकालमा ज्यान जानु परेको थियो नि त। जस उहाँलाई धेरै धेरै धन्यवाद।
खुसी लाग्यो, आफ्नो रोग रहन्छ भनेर ढुक्क भएर हामी बस्न पायौँ।
हजुर चाहिँ कसले भनेर आउनुभयो यहाँ?
हामी चाहिँ हाम्रो समूहको सदस्यले भनेर आएको हौँ।
सदस्यले जानकारी
गराउनु भयो, मेसेज छोड्नु भयो अनि आयौँ।
जस्तो यहाँनिर भित्र चेकअप चाहिँ कस्तो कस्तो खालको भइरहेछ, डाक्टरहरू कस्तो हुनुहुन्छ?
चेकअप एकदम राम्रोसित गर्नुभयो, डाक्टरहरू पनि राम्रो हुनुहुँदो रहेछ, हामीलाई एकदम खुसी लागेको छ।
यसरी शिविर राखौँ भनेर हामीले रिक्वेस्ट गरे अनि हामीलाई मेयर साहबले हस् भन्नुभयो।
नगरपालिकालाई अब धन्यवाद भन्न चाहन्छु, यस्तो यस्तो कार्यक्रमहरू ल्याइराख्नु।
आज दशमी यतिखेर मेरो साथमा गोकर्णेश्वर नगरपालिकाका प्रमुख, नगर प्रमुख दिपक रिसालजी हुनुहुन्छ, यहाँलाई स्वागत छ।
धन्यवाद।
हजुर, यहाँले नगरवासीहरूको स्वास्थ्यमा विशेष ख्याल गर्दै यति धेरै पाठेघरको मुखको क्यान्सर, स्तन क्यान्सरको यो शिविरहरू भइरहेको छ, यो सम्बन्धमा कस्तो पाइरहनु भएको छ महिलाहरूको प्रतिक्रिया?
सबैभन्दा पहिला त हामी जनप्रतिनिधि भएर आइसकेपछि विपन्न वर्ग भनेर जुन सङ्घले राखेको 1 लाख र नगरपालिकाले चाहिँ क्यान्सरलाई भनेर 50,000 राखेको थियौँ र त्यो म सिटमा बसिरहँदा त्यहाँ चाहिँ करिब करिब हप्तामा 10वटा 12वटा क्यान्सर रोगको विपन्नको सिफारिस लिन आउनु थाल्नुभयो। अनि मैले सबै हेर्दाखेरि सबैभन्दा धेरै चाहिँ महिलाहरू आउनु थाल्नुभयो। अनि महिलाहरूमा पनि सबभन्दा धेरै क्यान्सर चाहिँ महिलाहरूको चाहिँ स्तन क्यान्सर र पाठेघर क्यान्सर। अब हामीले दिएको, सङ्घले दिएको 1 लाख, हामीले दिएको नगरपालिकाले दिएको, गोकर्णेश्वर नगरपालिकाले दिएको 50,000। अब त्यो 1.5 लाखले केही हुनेवाला छैन क्यान्सर लागिसकेपछि, त्यो पचासौँ लाखभन्दा माथि कट्छ र त्यहाँपछि ज्यान पनि जान्छ। त्यस कारण योभन्दा बरु हामी छुट्टै यो रोगै लाग्न नदिनलाई चाहिँ पहिला स्क्रिनिङ कार्यक्रमहरू राखौँ भनेर मैले चाहिँ त्यो सुरुवात गरेँ। त्यो सुरुवात गरेर चाहिँ पहिला नगर अस्पतालबाट पनि सुरु गरायौँ र विशेष गरेर आम्दा नेपाल र यो गृहिणी नेपाललाई चाहिँ सम्झौता गरायौँ र हामीले चाहिँ ल अब सम्पूर्णले चेक गर्नुपर्छ भन्नु चाहिँ पहिला आउँथेनन्, यसरी यो यस्तो भिडभाड हुँदै हुन्थेन, हातै जोड्नु पर्थ्यो, लौ न तपाईँहरू यो चेक गराउनुहोस्, भरे रोग लागिसकेपछि चाहिँ यो थाहा नै हुँदैन, यो क्यान्सर लागिसकेपछि सेकेन्ड स्टेज थर्ड स्टेज भएपछि थाहा हुन्छ, अनि त्यहाँपछि बचाउन पनि सक्दैन, ज्यान पनि जान्छ। भनेपछि हामी त उहाँहरूले बनाएको जनप्रतिनिधि हो, हामीले त उहाँहरूको स्वास्थ्य सुरक्षा सबै कुराहरूमा चाहिँ हाम्रो जिम्मेवारी हो। उहाँले हामीलाई जनप्रतिनिधि बनाइदिएर नगर प्रमुख बनाइदिनु भयो, वडा अध्यक्ष बनाइदिनु भयो, त्यो चाहिँ हाम्रो जिम्मेवारी हो। तपाईँहरूलाई अब पहिलो चरण भनेको रोगै लाग्न नदिनलाई चाहिँ पहिला टेस्ट कार्यक्रम सुरु गरौँ भनेपछि त्यहाँबाट सुरु गर्दाखेरि मैले धेरै महिला दिदीबहिनीलाई हात जोडेँ। हात जोड्दाखेरि पनि करिब करिब 100लाई जोड्दा 20जना 25जना अप्ठ्यारो मानेर आउने। अहिले खुल्ला एकदम हृदयदेखि नै अगाडि बढेर चाहिँ कन्भिन्स गराउँछु म, आउनुहुन्छ। र विशेष गरेर अहिले हामीले एउटा नियम पनि निकाल्यौँ, त्यो कति ठाउँमा लागू पनि भयो। के भन्दैमा हामीले भने तपाईँहरू बजेट लिन आउँदा महिला दिदीबहिनीहरूले 30 देखि 60 वर्षको हुनुहुन्छ र तपाईँहरूले यो दुईवटा टेस्ट गर्नु भएको छैन भने तपाईँहरूलाई हामी बजेट पनि दिँदैनौँ भनिसकेपछि झन् बढ्यो। अब हामीले मलाई लाग्छ करिब करिब अस्तिको डाटा अनुसारको हामीले 15,000 क्रस गरिसक्यौँ र हामीले क्रस गराइसकिसकेपछि अहिले नै 131 जनाले यो वडा नम्बर 8मा हाम्रो आनन्द गणेश महिला समूहको सम्पूर्ण टिमहरू यहाँ हुनुहुन्छ। यहाँ अध्यक्षज्यू हुनुहुन्छ, उषाजी लगायतका उहाँको कार्य समिति हुनुहुन्छ। उहाँहरूले ओहो यो यस्तो राम्रो कार्यक्रम तपाईँले ल्याइदिनु भयो, हामी गर्छौँ भनिहाल्नु उहाँहरूले। अहिले हामीले सुरु गरायौँ। अहिले गराउँदाखेरि अहिले भर्खरै यहाँ हाम्रो यो गृहिणी महिला समूहको अध्यक्ष हुनुहुन्छ अमृताजी, र उहाँले चाहिँ भन्दा अहिले मलाई 131 जनाले नाम लेखाइसक्नुभयो, 4 जना पोजिटिभ देखियो भन्नुभएको छ। यो त करिब करिब अहिले मैले हेरेको 15,000मा 700 भन्दा माथिलाई त्यसको सिम्टम देखिसकेको रहेछ क्यान्सरको। त्यो देखिसकेलाई हामीले औषधिदेखि लिएर यो टेस्ट यहाँ देखियो भनेपछि हाम्रो अर्को पनि छ, अर्को 21,000सम्म कुनै अब यहाँ त नहोस्, भगवान्को कृपाले गोकर्णेश्वर महादेवको कृपाले उहाँहरूलाई केही पनि नहोस्, त्यो देखिएछ भने पनि अर्को टेस्टहरू गर्नुपर्ने हुन्छ, त्यो 21,000सम्म लाग्छ। त्यो पनि नगरपालिकाले तिर्दिने राख्दैछ, किन भन्दा त्यो रोगबाट बचाउनु पर्छ है, पहिल्यैबाट टेस्टबाट बचाउनु पर्छ भनेर हामीले राख्दैछौँ। र नगरपालिकाले यो मात्रै होइन, यहाँ मात्रै यो रोग लाग्ने मात्रै होइन, क्यान्सरको स्तन क्यान्सर र पाठेघर क्यान्सर मात्रै होइन, अहिले नगर अस्पतालमा हाम्रो 42,000 चाहिँ यहाँ चाहिँ जनसङ्ख्या छ। जनसङ्ख्या चाहिँ धेरै छ, तर यहाँको हामीले चाहिँ नागरिकता भएको र मतदाता परिचय भएको 42,000लाई नै स्वास्थ्य बिमा गराइदिएको छौँ। त्यो अनुसारको हामीले नगर अस्पतालमा सम्पूर्ण टेस्टहरू गरिदिने गरेको छ। यो मात्रै होइन, सम्पूर्ण टेस्ट गरेर औषधि पनि निःशुल्क दिएर 1 लाख बराबरको उपचार निःशुल्क छ। तिनटै हस्पिटलमा 1,70,000 त नेपाल मेडिकल कलेजमा निःशुल्क छ, त्यहाँ सहायता कक्षै राखेको छ।
त्यसरी चाहिँ हामीले स्वास्थ्य सेवा जस्तो अर्थोपेडिक हस्पिटलमा 70% डिस्काउन्ट छ, यो शङ्खरापुरमा छ। सकेसम्म हाम्रा नगरवासीलाई आर्थिकको कारणले गर्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ उपचार गर्न नपाउने हो कि भन्ने चाहिँ त्यो चाहिँ हामीले निवारण गर्नलाई सफल भएको छौँ। अहिले 2 वर्षको बिचमा 2.5 लाखले यो सुविधा लिइसक्नु भएको छ स्वास्थ्य। र त्यो मात्रै होइन रहेछ, हामीले निःशुल्क गऱ्यौँ, हामीले यति निःशुल्क दियौँ, तपाईँहरूको उपचार गरायौँ, औषधि खानु भन्नु मात्रै होइन रहेछ। सबैभन्दा ठुलो कुरो भनेको उहाँहरूलाई रोगै लाग्न नदिनु चाहिँ हाम्रो जिम्मेवारी देखेँ मैले। फेरि त्यहाँपछि यस्ता टेस्टहरू राख्यौँ। अहिले हामीले पुरुषहरूलाई पनि राखेको छ, होल बडी चेकअप राखेको छ 6-6 महिनामा। तपाईँको प्रेसर होला, सुगर होला, पहिल्यै सचेत हुनु पऱ्यो। त्यहाँपछि हामीले ठाउँ ठाउँमा यो ठाउँमा वाकिङ गर्ने ठाउँ योग गर्न भनेर 35वटा योग केन्द्रहरू खोलेका छौँ। पहिला रोगै लाग्न नदिउँ र रोग लागिसकेपछि चाहिँ नगरपालिकाले बनाएको नगर अस्पताल अहिले हामीले 30 करोड बराबरको अस्पताल बनाउँदैछौँ। हामी जितेर आउन साथ 2 करोडको अस्पताल बनाएर सरी पनि सकेका छौँ। त्यहाँनिर सम्पूर्ण उपचारहरू निःशुल्क गराइदिएर यसरी चाहिँ हामीले स्वास्थ्य सेवाहरू चाहिँ हाम्रा नगरवासीहरूलाई दिइरहेछौँ।
जस्तो जति पनि नगरवासी विशेष गरी अझै पनि पाठेघरको मुखको क्यान्सर चेकअप गर्न, स्तन क्यान्सरको चेकअपमा छुट्नुभएका आम महिला दिदीबहिनीहरूको लागि के भन्न चाहनुहुन्छ?
अहिले हाम्रो करिब करिब 372 महिलासम्म छ, सबैलाई भनिसकेका छ र त्यही पनि छुट्नु भएको छ भने यो हाम्रो यो असारसम्मै गृहिणी महिला समूह र आम्दानी नेपालसँग 15 दिनमा एकचोटि क्याम्प छ।
हजुर। हजुर।
वडा वडामा नि गराउँछौँ, गाउँ गाउँमा नि गराउँछौँ, नगर अस्पतालमा नि गराउँछौँ, तपाईँलाई जहाँ सजिलो हुन्छ। र यो चाहिँ तत्काल गराइहाल्नुहोस्।
हजुर।
यसले चाहिँ अहिले पनि सुनिरहेको छु मैले, कति हामी कहाँ लिन आउँछ, तर एउटा अचम्म यो चाहिँ हामीले 2 वर्षभित्र एउटा फड्को चाहिँ मारेदेखि पहिला 9 जना 10 जना हप्ता दिनमा आउँछ भनेको थिएँ नि, अहिले घटेर 2 जना 3 जना आउने चाहिँ भएको छ।
हजुर। हजुर।
किनकि उहाँहरूलाई त्यो टेस्ट भयो, त्यहाँपछि टेस्ट भएपछि उहाँ औषधि खाएर निको हुनुभयो भनेपछि त्यो आउनलाई कम भएको छ। र हाम्रो आर्थिकमा पनि जुन हामीले पैसा राखेको थियो 50,000, त्यो पनि हामीले दिन परिरहेको छैन। त्यस कारण अहिले चाहिँ हामीले अब यसलाई अझ ठुलो अभियान चलाएर 30 देखि 60 वर्षको महिला दिदीबहिनीहरू जति यो नगरवासीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले निःशुल्क गरेका छौँ।
हजुर।
तपाईँहरू यो हेर्नु भएको छ भने तत्काल नगरपालिका वडा कार्यालय जहाँ सम्पर्क राख्यो भने तपाईँहरूको एकैजना छ भने यो क्याम्प परेन, आम्दा नेपालमा गयो हुन्छ, त्यो पनि हामीले सुविधा राख्दैछ।
हजुर।
आज मलाई टेस्ट गर्न मन लाग्यो, तपाईँको क्याम्प कहिले छ भनिराख्नु परेन, उहाँ आम्दा नेपालमा जानुभयो भने आज नै उहाँले त्यहाँ चाहिँ त्यस्तो सिस्टम सुद्धा बनाइदिएर हाम्रो नगरवासीहरूलाई सुरक्षित बनाउने काम चाहिँ हामीले गरेका छौँ।
हजुर। हजुर। मेरो साथमा गृहिणी महिला सङ्घको अध्यक्ष अमृता शर्माजी हुनुहुन्छ। उहाँले गोकर्णेश्वर नगरपालिकामा पाठेघरको मुखको क्यान्सर, स्तन क्यान्सर सम्बन्धी कार्यक्रमहरू सञ्चालन गर्दै आइरहनु भएको छ। यो बारेमा हामी उहाँसँग कुरा गर्दैछौँ। यहाँलाई स्वागत छ।
नमस्ते।
गृहिणी महिला सङ्घले चाहिँ यो कार्यक्रम कहिलेदेखि गरिरहेको छ? गोकर्णेश्वर नगरपालिकामा चाहिँ महिलाहरूको अवस्था के रहेछ? कतिलाई चेकअप गराइसक्नुभयो, के छ?
गृहिणी महिला सङ्घ नेपालले गोकर्णेश्वर नगरपालिकासँग सम्झौता गरेर यो मङ्सिरको 4 गतेदेखि हामीले यो अभियान सुरु गरेको।
हजुर। हजुर।
यो हाम्रो चाहिँ नि असार मसान्तसम्म यो कार्यक्रम हाम्रो कन्टिन्यू हुन्छ र अहिले चाहिँ हामीले 5वटा क्याम्प सिद्ध्यायौँ।
हजुर। हजुर।
5वटा क्याम्पमा अगाडि हाम्रो 4वटा क्याम्पमा चाहिँ करिब 30 जना महिलालाई पोजिटिभ आएको थियो भने आज अहिले पछाडिको अपडेट त मैले पाएको छैन, 5-6 जनामा चाहिँ पोजिटिभ देखिराखेको छ।
हजुर। हजुर। हजुर।
र अब जाँच्ने क्रममा चाहिँ करिब हामीले अहिलेसम्ममा 300 महिलाहरूलाई चाहिँ नि हामीले चेकअप गराइसकेका छौँ।
हजुर।
यो डाक्टर कस्तुरी मल्लको टिमले गरेको भएर मान्छेहरूमा एकदमै उत्साह भइरहेछ के।
हजुर। यतिखेर मेरो साथमा गोकर्णेश्वर नगरपालिका वडा नम्बर 8 का अध्यक्ष नन्दलाल श्रेष्ठजी हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
जस्तो अहिले यहाँनिर पाठेघरको मुखको क्यान्सर, स्तन क्यान्सरको जुन चेकअप भइरहेछ, गृहिणी महिला सङ्घसँग मिलेर गरिरहनु भएको छ, यसको कस्तो पाइरहनु भएको छ, के छ प्रतिक्रिया? अहिले एकदम भिडभाड पनि देखिरहेको छ यहाँनिर।
एकदम राम्रो पाइरहेछ।
हजुर।
यो चाहिँ हामीले पहिला पनि गर्दै आएको हो आम्दा हस्पिटलसँग समन्वय। अहिले चाहिँ गृहिणी उसबाट चाहिँ गर्दाखेरि चाहिँ अहिले तपाईँहरूले देख्नुभयो होला होइन, एकदम भिड छ।
हजुर।
अब जुन हाम्रो लक्ष्य थियो 150 जना जति गर्ने भने त्योभन्दा बढी भइसकेको छ होइन।
हजुर।
र त्यसलाई चाहिँ अब यो चाहिँ अझ सम्पूर्ण वडाहरूमा चाहिँ निरन्तरता दिनुपर्छ र यो चाहिँ 6-6 महिनामा चाहिँ गऱ्यो भने अझ राम्रो हुन्छ भन्ने चाहिँ।
यतिखेर स्तन क्यान्सरको परीक्षण भएको रुममा हामी आएका छौँ। यहाँनिर डाक्टर लोकेन्द्र थापा सर हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ सर।
Thank you.
जस्तो यहाँनिर स्तन क्यान्सरको परीक्षण चाहिँ कसरी चाहिँ भइरहेछ सर?
अब यहाँनिर स्तन क्यान्सरको परीक्षणको लागि हामीले ब्रेस्ट क्यान्सर स्क्रिनिङको लागि मात्रै गरिरहेछौँ यहाँ।
हजुर।
सबै खालको नर्मल पेसेन्ट्सहरूलाई ब्रेस्ट सम्बन्धी कुनै पनि चाहिँ गाँठागुठी गिर्खाहरू केही देखिन्छ कि होइन, अल्ट्रासाउन्ड गरेर हेर्छौँ र त्यसबाट अब कुनै चाहिँ क्यान्सरको कुनै लक्षणहरू अथवा पछि गएर क्यान्सर हुनेवाला छ कि भनेर त्यसबाट हामी स्क्रिनिङ गरेर अब पत्ता लगाउन कोसिस गर्छौँ, त्यही नै हो।
हजुर हजुर, जस्तो अहिले यो
आज नै हामीले यहाँ चेकअप गरिसकेपछि अनि मेडिसिन चाहिनेलाई, मेडिसिनले मात्र हुनेलाई चाहिँ मेडिसिनै पठाउँछौँ एसटिआईको।
हजुर हजुर
त्यस पछाडि अनि भिआइए पोजिटिभ देखेकोहरूलाई चाहिँ आज नै हामीले काउन्सिलिङ गरेर उहाँहरू मान्नुभएकोलाई चाहिँ हामीले ट्रिटमेन्ट पनि आजै नै गरेर पठाउँछौँ।
हजुर,
गोकर्णेश्वर नगरपालिका वार्ड नम्बर 3 को वडा अध्यक्ष। पालिकाले यो पाठेघर र स्तन क्यान्सरको रोगसँग भएका मान्छेहरूको चाहिँ शिविर राखेर यो घर दैलोमा उहाँलाई भएको छ छैन भन्ने परीक्षण गर्ने र पछिको दिन भोलिका दिनमा पोजिटिभ देखिनेहरूलाई पनि नगरपालिकाले यो उपचार गर्ने उद्देश्य राखेर सबैजना निरोगी हुन् भन्ने उद्देश्यका साथ नगरपालिकाले कार्यक्रम सञ्चालन गरेको हो।
गोकर्णेश्वर नगरपालिका वडा नम्बर 4 का वडाध्यक्ष जयराम महतजी हुनुहुन्छ, यहाँलाई स्वागत छ।
धन्यवाद यहाँलाई।
आज यहाँको वडामा महिलाहरूको लागि यो पाठेघरको मुखको क्यान्सर र स्तन क्यान्सरको जुन निःशुल्क चेक जाँच भइरहेको छ होइन, जस्तो वडावासीहरू कतिको उत्साहित देख्नु भएको छ, के पाउनु भएको छ?
सर्वप्रथम यहाँलाई एकदमै धन्यवाद। हाम्रो यो गोकर्णेश्वर नगरपालिकाको आर्थिक सहयोगमा र गृहिणी महिला समूहद्वारा चाहिँ यो गोकर्णेश्वर नगरपालिका 9वटा वडाभरि चाहिँ यो महिलाहरूको एकदमै त्यो समस्याको रूपमा देखेको स्तन क्यान्सर र पाठेघर क्यान्सरको लागि भनेर निःशुल्क एउटा शिविर सञ्चालन भइरहेको छ। यहाँले देखिरहनु भएको छ। हामी कहाँ अहिले लगभग बिहान 10 बजेदेखि सञ्चालित शिविरमा लगभग अहिलेसम्म 120 जना जति चाहिँ सेवाग्राहीले लाभ लिइसक्नु भएको छ। आउने क्रम अझै पनि जारी छ। र
दिदीबहिनीहरू सबै वर्ग, सबै समूहको, सबै उमेर समूहको 30 वर्षदेखिको 80 वर्षसम्मकोसम्म पनि आउनु भएको थियो।
80 वर्षको?
80 वर्षसम्मको पनि आउनु भएको छ।
हजुर
मलाई देवी मानन्धर, म चाहिँ नेपाल अस्ट्रेलियन सर्भाइकल क्यान्सर फाउन्डेसनको प्रोग्राम अफिसर हो। म चाहिँ अब धेरै वर्ष अगाडिदेखि गृहिणी महिला समाजसँग मिलेर धेरैवटा 40वटाभन्दा बढी नै हामीले शिविरहरू गरिसक्यौँ होला अहिलेसम्म होइन।
हजुर।
अहिलेसम्म उहाँ गृहिणी महिला समाजको अमृता म्यामसँग पहिल्यैदेखि हाम्रो सम्बन्ध थियो र अहिले पनि उहाँले गोकर्णेश्वर नगरपालिकामा गरौँ भनेर यो वर्ष पनि गरिरहेछौँ। अहिलेसम्म हामीले 5वटा क्याम्प गऱ्यौँ आजसम्म होइन।
यहाँहरूले गोकर्णेश्वर नगरपालिकाले गरेको स्वास्थ्य क्षेत्रमा विशेष गरी महिलाहरूको पाठेघरको क्यान्सर र स्तन क्यान्सर सम्बन्धी गरेका कार्यक्रमहरू प्रतिक्रियाहरू सुनिसक्नु भएको छ। तपाईँले यो भिडियो हेरिसक्नु भएको छ र कुनै गुनासो छ, केही सल्लाह सुझाव छ भने पक्कै पनि कमेन्टमा आएर सल्लाह सुझाव दिन सक्नुहुन्छ, अर्थात् नगरपालिकामा गएर पनि तपाईँले जानकारी दिन सक्नुहुन्छ। यतिन्जेलसम्म यो भिडियो हेरेर साथ दिनुभयो, यहाँ सबैलाई धेरै धेरै धन्यवाद छ।